फ्री भिसा फ्री टिकट यो नेपाल सरकारको नीति हो। म्यानपावर व्यवसायले 10,000 भन्दा बढी सेवा शुल्क लिन नपाउने त कानुनी व्यवस्था नै छ। तर विदेश जाने नेपाली श्रमिकका लागि यो कानुन केवल कानुनमा मात्रै सीमित छ। म्यानपावर व्यवसायले मलेसिया, दुबई, साउदी, कतार लगायतका मुलुकमा पठाउँदा नै श्रमिकसँग 2 देखि 5 लाखसम्म असुलिरहेका छन्। म्यानपावर व्यवसायले मलेसिया, दुबई, साउदी, कतार लगायतका मुलुकमा पठाउँदा नै श्रमिकसँग 2 देखि 5 लाख असुलिरहेका छन्। त्यसमाथि युरोपेली मुलुकमा जाँदा पठाउँदा त झन् न्यूनतम 7 लाखदेखि 15 लाखसम्म असुल्ने गरिएको पाइन्छ। कानुनमा स्पष्ट व्यवस्था छ, तर पनि श्रमिक सधैँ किन मारमा पर्छन्? 10,000 लिन पाउने स्पष्ट व्यवस्था छ, तर लाखौँ असुल्दा पनि सरकार किन टुलु टुलु हेरेर बस्छ? सायद यो समस्याबाट नेपालको हरेक परिवार प्रभावित छ, तर पनि दीर्घकालीन समाधानमा किन पहल हुँदैन? यिनै प्रश्नको जवाब खोज्न आजको प्राइम एनालाइसिसमा वैदेशिक रोजगारी क्षेत्रमा विद्यमान बर्मलुट र समस्या समाधानमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अपनाउनु पर्ने अस्त्रबारे विशेष चर्चा गर्नेछौँ। वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 अनुसार म्यानपावर व्यवसायले श्रमिकबाट 10,000 भन्दा बढी शुल्क लिन पाइँदैन। तर अनुमान गर्नुहोस् त, 10,000 कुल खर्चमा मेन पावरले सबै प्रक्रिया गर्न सम्भव छ? यो भन्दै गर्दा मेन पावरले अहिलेसम्म 10,000 मात्रै लिएर काम गरेका छन् भन्ने होइन। यहाँ त श्रमिकको लाखौँ लाख असुल्ने मेन पावरदेखि एजेन्टको विकराल रूप छ। तर सोच्नै पर्ने एउटै कुरा छ भने अहिले श्रमिक ठगिनु, लाखौँ रुपैयाँमा मेन पावरले असुल्नुमा कानुन र त्यसको कार्यान्वयनमै के कमजोरी र के उपज छ? पहिलो कुरा, 10,000 सेवा शुल्क लिएर श्रमिक पठाउन मेन पावरलाई असम्भव नै छ। दोस्रो कुरा, बाध्यकारी कानुनलाई छल्न मेन पावरले तपाईँले तिरेको पैसाको बिल पनि दिँदैनन्। सबैसँग नगद पैसा बुझ्छन्। बैंकिङ भुक्तानी सुन्दा मेन पावरको सातो नै जान्छ। त्यसमाथि कतिपय मेन पावर र एजेन्टले त पैसा लिएर पनि काम गर्दैनन्। सोझो श्रमिकले नगद पैसा दिन्छ, पैसा तिरेको प्रमाण पनि हुँदैन। श्रमिकमाथि ठगी गर्दा पनि मेन पावरलाई कारबाही हुँदैन। तर यसको समाधान पनि छ। हाल स्वयं मेन पावर व्यवसायले नै सरकारसँग विकृति अन्त्यका लागि नयाँ ढङ्गबाट अघि बढ्नुपर्ने प्रस्ताव राखेका छन्, जहाँ मेन पावरले श्रमिकबाट 10,000को ठाउँमा श्रमिकको एक महिनाको पारिश्रमिक लिने प्रस्ताव अघि सारेका छन्।
आजभन्दा 10 वर्ष अगाडि तपाईँको चाहिँ ट्रायल बेसिसमा लिएर आएको 10,000 सेवा शुल्कले कार्यालय सञ्चालन गर्न सकिँदैन भनेर हामीले त्यति बेला पनि श्रम राज्य मन्त्रीज्यूलाई जानकारी गराएका थियौँ र उहाँले यो ट्रायल बेसिसमा हो, यो 3 महिना परीक्षण छ, अब यो 3 महिनापछि यसको बसेर निर्णय गरौँला भन्दा भन्दै आज 10 वर्ष भयो। अहिले पनि व्यवसायीले सेवा शुल्क परिमार्जन गरिदिनुहोस्, एक महिना बराबरको सेवा शुल्क वैदेशिक रोजगार व्यवसायीलाई लिने वातावरण बनाइदिनुहोस् र कम्पनीले हवाई टिकट नदिएको खण्डमा कामदारले स्वयं काटेर जाने व्यवस्था गरिदिनुहोस्, हामी सुध्रन तयार छौँ। त्यहाँभन्दा माथि कसैले बदमासी गर्छ भने राज्यले नियमन पनि गरोस् र त्यस्ता व्यवसायलाई दण्डित पनि गरोस् भनेर अहिले व्यवसायी स्वयंले भनिरहेका छन्।
म्यानपावर व्यवसायले सेवा शुल्क बापत एक महिनाको पारिश्रमिक पनि सरकारी निकायको जानकारीमा लिने प्रस्ताव अघि सारेका छन्, जहाँ श्रमिकबाट बैंकिङ प्रणाली मार्फत सेवा शुल्क लिने र उक्त शुल्कको स्पष्ट बिल उपलब्ध गराउने प्रस्ताव म्यानपावर व्यवसायीको छ।
अब बन्ने ऐनमा राज्यले नै नियमन गरोस् र व्यवसायले पनि नियमन गर्छ। यदि नेपाल सरकारले तोकेको शुल्कभन्दा कुनै पनि वैदेशिक रोजगार व्यवसायीले बढी पैसा लिन्छ र त्यसको उजुरी पर्छ भने त्यहाँ हामी स्वयं वैदेशिक रोजगार व्यवसायीहरू गएर यस्ता म्यानपावरलाई कारवाही गर्नुपर्छ है भनेर हामी आफै उभिन्छौँ।
तपाईँहरू उभिनुहुन्छ। अझै कर्मचारीको अझै यसलाई चाहिँ छानबिन गर्नको लागि, अनुगमन गर्नको लागि एउटा छुट्टै बडी पनि बनाउनु पर्ने हो।
हामी बडी बनाउन तयार पनि छौँ, सरकारी बडी बनाउन पनि तयार छौँ, सरकारलाई सहयोग गर्न पनि तयार छौँ।
सरकारी बडी।
हाम्रो सङ्घ, हामी व्यवसायीहरू मिलेर हामीले त्यसमा अरू केही सहयोग गर्न पर्ने भए पनि हामी त्यसमा तयार छौँ।
म्यानपावर व्यवसायले ठगी गर्ने अवस्था सिर्जना नगर्न सरकारबाट बलियो अनुगमन र कारवाही गर्ने निकाय गठन हुनुपर्ने प्रस्ताव गरेका छन्।
हाल रहेको वैदेशिक रोजगार विभागलाई अझै बढी स्रोत साधन र जनशक्तिले भरिपूर्ण बनाएर हरेक म्यानपावर व्यवसायमा निगरानी राख्न सकेमा म्यानपावर र एजेन्टले श्रमिक ठग्ने अवस्थाको अन्त्य हुने व्यवसायहरूको प्रस्ताव छ।
हामीले सरकारलाई के भनेका छौँ भन्नुहुन्छ भने 10,000 सेवा शुल्क व्यावहारिक छैन, अव्यवहारिक छ, यसलाई व्यावहारिक बनाइदिनुहोस्। एक महिनाको सेवा शुल्क लिने वातावरण बनाइदिनुहोस् र हामीले त्यो एक महिनाको शुल्क लिए बापत राज्यलाई हामीले ट्याक्स पनि तिर्न पाइयोस् र हामी व्यवस्थित भएर चाहिँ व्यवसाय पनि सञ्चालन गर्न पाइयोस्। र अर्को कुरा, यदि कुनै पनि कम्पनीले टिकट दिँदैन भने कामदारले त्यो टिकट काटेर जाने वातावरण बनाइदिनुहोस्। हामी सुध्रन तयार छौँ, सुध्रेर व्यवसाय सञ्चालन गर्न तयार छौँ। नेपाल सरकारले दिएको तोकिदिएको नीति नियममा भित्र बसेर व्यवसाय सञ्चालन गर्न हामी तयार छौँ।
नेपालबाट वर्षेनी लाखौँ मानिस रोजगारीका लागि विदेशिन बाध्य छन्। श्रमिकको त्यही बाध्यतालाई म्यानपावर व्यवसाय र एजेन्टले दुरुपयोग गर्दै ठुलो रकम असुलिरहेका छन्। यसलाई रोक्न अब बालेन नेतृत्वको सरकारले समय सापेक्ष र कडा नीति ल्याउनुपर्छ।